नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, भिजिट भिजा प्रकरण थप पेचिलो बन्दै गइराखेको छ। एकातर्फ विपक्षी दलहरू मोर्चाबन्दी गर्दै गृहमन्त्रीको राजीनामा माग गरिराखेका छन्, अर्कोतर्फ सत्तारूढ दलहरू राजीनामा आवश्यक नभएको बताइराखेका छन्। यसैबीच विपक्षी दलहरूले गृहमन्त्रीले राजीनामा नदिँदासम्म संसदका गतिविधि सहज रूपमा अगाडि बढ्न नसक्ने भनेर चेतावनी दिइरहँदा उता सत्तारूढ दल, त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओली अब पेलेरै भए पनि संसदको बैठकलाई अगाडि बढाउने सङ्केत गरिरहेको अवस्था पनि देखिएको छ। यो अवस्थामा भिजिट भिजा प्रकरणमा प्राप्त अहिलेसम्म आइराखेका तथ्य र प्रमाणको आधारमा राजीनामाको माग राखेर संसद बैठक नै अवरुद्ध वा अन्य गतिविधि, त्यसको औचित्य के, आज हामी यही प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ वरिष्ठ अधिवक्ता रामनारायण विडारीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले विपक्षी दलहरूले गृहमन्त्रीले राजीनामा नदिँदासम्म यो संसदको बैठक चाहिँ सहज तरिकाले अगाडि लैजान सकिँदैन भनेर बताइराखेका छन्। सरकारले चाहिँ होइन, यो एउटा कर्मचारी अख्तियारले बोलाउँदैमा त्यसमा राजीनामा आवश्यक छैन भनेर पनि बताइराखेका छ। यहाँ आफै वरिष्ठ अधिवक्ता, यहाँलाई के लाग्छ, यो राजीनामाको सम्बन्धलाई लिएर विपक्षी दलहरूले राखिराखेको माग चाहिँ कतिको न्यायपूर्ण छ, कतिको औचित्य, त्यसको औचित्य के हो?
अब राजनीति र कानुन फरक विषय हो। कानुन जहिले पनि यथास्थितिमा रहन्छ। कानुनले चाहिँ एउटा निश्चित मापदण्ड, निश्चित प्रक्रिया तोकेको हुन्छ। कानुनी दृष्टिकोणबाट हेर्ने हो भने कोही मान्छे दोषी प्रमाणित नभइकन दोषी हुँदैन।
त्यति बेलासम्म निर्दोष नै मान्नु पर्यो।
हरेक नेपाली सज्जन छन् भन्ने मान्नुपर्छ। पहिला प्रमाणबाट दोषी ठहर गर्ने निकायले दोषी ठहर गर्यो भने दोषी हुन्छ भन्छ। यो जुरिस्प्रुडेन्स हो, विधिशास्त्र हो, यो युनिभर्सल हो, यो संसारभरिको कुरा हो, नट नेपाल, यहाँ मात्र होइन, संसारकै यो कानुनी कुरा हो। अब तपाईँले बुझिहाल्नुभयो कानुनी कुरा।
यो कानुनको कुरा भयो। अब अहिले प्रश्न चाहिँ मानिसले नैतिकतामा उठाइराखेका छन्, राजनैतिक भन्दा पनि नैतिकतामा।
अब पोलिटिकल कुरा होइन, अनि अर्को छ पोलिटिकल कुरा भनेको जहिले पनि चलायमान हुन्छ, समय सापेक्ष हुन्छ। कहिलेकाहीँ त्यसले कानुन पनि बर्खिलाप गर्छ, कानुनलाई पनि त्यसले उल्लङ्घन गर्छ। कानुन उल्लङ्घन गर्ने भएको कारणले नै आन्दोलनहरू हुन्छ। आन्दोलन भने कानुन उल्लङ्घन हो। अब त्यसमा मेरो कानुनी दृष्टिकोणबाट अहिले कसैलाई पनि मिडियामा आएको भरमा, युट्युबले भनेको भरमा, कुनै व्यक्तिले भनेको भरमा कोही दोषी हुँदैन। कोही दोषी नभएपछि राजीनामा दिने कुरै हुँदैन, नम्बर 1। नम्बर 2, तपाईँले के को भन्नुभयो भन्दाखेरि मोरल, नैतिकता।
नैतिकताको, नैतिकता राजनीतिक कानुन फरक फरक भए पनि विगतमा उहाँ आफैले नैतिकताको लागि
अब नैतिकतामा राजनीति के अरे नैतिकतामा प्रधान के अरे मन्त्री हुने या राजीनामा दिने भने त अहिले नेपालमा संसारको गरिब राष्ट्र हो नि नेपाल। संसारको गरिब राष्ट्रको मन्त्री हुन मिल्छ नैतिकताको आधारमा? यो अविकसित राष्ट्र हो नि, संसार विकास हो नि, यो चाहिँ अविकसित हो नि। यस्तो देशमा पदावहन मिल्छ? राजीनामा गर्नु।
यो चाहिँ केमा आधारित भएर यो तर्क दिनुभयो? यो तर्कको
मोरलको कुरा त त्यस्तो हो नि। मान्छेले मोरल केलाई मोरल भन्ने? रमेश लेखकले अस्ति तिनकुनेमा भएको घटनामा जिउँदै चाहिँ नि पत्रकारलाई आगो लगाएर जलाइयो नि देशमा, जसले जलायो त्यसले त सजाय भोग्ला नि, तर मन्त्रीले राजीनामा दिनु पर्दैन? त्यो बेला कसैले राजीनामा मागेन फेरि,
राजावादीले त मागे।
होइन? जिउँदै जलाएर संसदको कुरा गरिरहेको छु म। त्यस कारणले यो कुरा बडो भेग कुरा छ।
अब यहाँलाई मैले सिधै यो भेगबाट त्यसलाई अझै साँगुराउँदै, जस्तो अहिले उठिराखेका के देखिया छ भने त्यो मिडियामा, सञ्चार माध्यममा, सडकमा भन्दा पनि संसदमा प्रश्न उठिराखेका छ। सांसदहरूले चाहिँ जसलाई हामीले निर्वाचित गरेर पठायौँ, उहाँहरूले गृहमन्त्रीमाथि विश्वास रहेन, उहाँ पनि शङ्कित व्यक्ति हुनुभयो, हामीलाई आशंका लाग्यो, अब उहाँमाथि चाहिँ अनुसन्धान हुनु पर्यो। र अहिले त्यो दोषी निर्दोष के हो त्यो पछि होला, तर उहाँ चाहिँ आजको दिनमा एउटा शङ्कित व्यक्ति हो। शङ्कित व्यक्ति चाहिँ त्यो पदमा बसेर कार्य सम्पादन गरिराख्दाखेरि त्यो प्रमाण लोप हुन सक्ने अथवा त्यो प्रमाणलाई चाहिँ कतै न कतै त्यो अनुसन्धानलाई प्रभावित पार्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि उहाँ त्यहाँबाट हट्नुपर्छ भन्ने कुरा राखिराखेका छन् नि।
त यो कुरा पोलिटिक्स हो, यो कानुनी कुरो होइन। संसदले अनुसन्धान गर्ने पनि होइन, संसदले अनुसन्धान गर्ने निकाय होइन। संसदले सरकार बनाउने र सरकार ढाल्ने निकाय हो। त्यो सरकार बनाउने र सरकार ढाल्ने पनि भोटिङबाट हो, लाठीबाट होइन। कुनै सरकार लाठीले हिर्काएर ढाल्न मिल्छ? भोट गर्नु, बहुमत ल्याउनु, सरकार ढाल्नु। हामीले संविधान त त्यसरी बनायो भने संविधानमा काहीँ पनि लेखेको छैन जुलुस गर्नु संसदमा भनेर। संसदमा जुलुस गर्नु, नारा लाउनु, ठोकठाक गर्नु भनेर संविधानमा लेखेको छ र? अनि पख्नुहोस्, संविधानको अन्तर्गत बनेको नियमावलीमा के लेखेको छ भने कसैले ठोकठाक गर्न आयो, जुलुस गर्यो, नारा लायो भने त्यसलाई गलत्याएर बाहिर निकालिदिनु भनेर लेखेको छ।
तर मानिसहरू
त्यसमा सबैले सही गरेको छ, राप्रपाले पनि गरेको छ, सबैले सही गरेको। त्यसरी यो कानुनी कुराबाट मिल्दै मिल्दैन। अब पोलिटिक्सको कुरा जुन छ, राजनीतिको कुरा जुन छ, प्रतिस्पर्धाको कुरा जुन छ, त्यो त गर्न मिल्छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पनि उहाँको राजीनामा माग्ने भनेर हिजो संसदीय दलबाट निर्णय नै भएको छ, जुन संसदीय दलको बैठकमा म एउटा पार्टीको तर्फबाट उपस्थित थिएँ।
तपाईँको असहमति रहेको सहमति रहेको त्यति बेला?
मैले मेरो त्यो कुरा त्यहाँको कुरा त्यहीँ भन्ने भएँ, मैले यहाँ भन्ने भएँ, कानुनी कुरा नि भने, राजनीतिक कुरा नि भने। राजनीति समय सापेक्ष हुन्छ, कानुन बर्खिलाप गर्न पनि सक्छ। कानुन बर्खिलाप गरे राज्य बलियो भए सजाय गर्छ। जस्तो अब संसदमा सजाय गर्ने भने के थाहा छ, जसले चाहिँ नि राजीनामा नदिउन्जेल म चाहिँ नि सदन चल्न दिन्न भन्छ नि, त्यसलाई हाम्रो संविधान अन्तर्गत बनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावली छ, त्यो नियमावलीमा सबै पार्टीले सही गरे, सर्वसम्मत बनाए। त्यो बनाउने ठाउँमा मै थिएँ पहिला, हो। त्यो अनुसार चाहिँ मार्शल भन्ने हुन्छ त्यहाँ। मार्शल भनेको सिभिल पोसाकका सैनिक हुन् ती, पुलिस हुन्, सेक्युरिटी, तिनीहरूले गलत्याएर निकालिदिने आदेश दिन सक्छ। त्यसरी गलत्याएर निकालिदियो भने 3 महिनासम्म, 1 महिनासम्म अथवा सभामुखले तोकेको मितिसम्म त्यो बैठकमा हाजिर हुन पाउँदैन, जान पाउँदैन।
तर
कानुनी कुरा त यो हो नि।
अहिले यहाँले कानुनी कुरा राख्नुभयो, तर संसदको मुख्यतः तीनवटा, एउटा चाहिँ जनताको भावनालाई त्यहाँ प्रतिनिधित्व गर्ने आफ्नो निर्वाचन क्षेत्रको, अर्को चाहिँ जुन सरकार संसदबाट निर्मित हुन्छ त्यसलाई निगरानी गर्ने, त्यसले गरिराखेका काम संविधान अनुकूल छन् छैनन्, कसरी गरिराखेका छ भने निगरानी पनि राख्नु पर्यो, अर्को विधिको निर्माण। दोस्रो जुन मैले निगरानी अन्तर्गत चाहिँ यदि सरकारले जे कुरा गर्नुपर्ने हो त्यो कुरा गरिराखेको छैन, जसरी गर्नुपर्ने हो त्यसरी गरिराखेको छैन भने संसदले त निगरानी राख्नु पर्ने, सांसदहरूले त निगरानी राख्नु पर्ने नि।
ओके ओके, बुझिहालेँ। त हो, निगरानी राख्ने भनेको यहाँनिर गलत हो भन्ने हो कि बहुमत ल्याएर हटाउने हो? तपाईँ बहुमत ल्याउन नि नसक्ने होइन, मुखले भन्दा नि नभन्ने, संसद चल्न दिन्न भन्ने त कानुनले मिलेन नि। किनभने त्यो कानुन नियमावलीको कुरा गरिहाले, संविधानको कुरा गरिहाले, त्यो मुडे बल हो नि। यो अहिलेको दलहरूले गरे मात्रै मैले कुरा गरेको छैन नि। यो त मैले संविधान सभाले संविधान जारी गरेको मितिदेखि भनेको कुरा, त्योभन्दा अगाडि भनिनँ। किनभने संविधान जारी गर्नको निम्ति त्यो त संसद होइन, संविधान सभा। संविधान सभामा त हुल्दङ्गा नि हुन्छ, सबै थोक हुन्छ, किनभने त्यो त संविधानै बनाए छैन। अब त संविधान बन्यो नि, अब संविधान बनाएर अब आइन्दा बहुमत अनुसार काम गर्ने, जसले बहुमत ल्याउँछ त्यसले सरकार चलाउने, जो अल्पमतमा हुन्छ त्यसले विरोध गर्ने, बोल्ने, भाषण गर्ने, समय माग्ने। तसो अहिले चाहिँ नि विपक्षीहरूले के गर्न सक्छन् त भन्दा हामीलाई 1.5 घन्टा समय ल्याऊ, हामी यसबारेमा छारष्ट पार्छौँ गृहमन्त्रीको, हामी यसबारेमा प्रधानमन्त्रीलाई रेख रेख्ती पार्छौँ, ए बेइमान प्रधानमन्त्री भन्न सक्छौँ भन्ने पो हो त भन्ने यो मेरो निजी तर्क,
अब यहाँले यो तर्क गर्नुभयो, हाम्रो संसदकै विगतको अभ्यास हेर्दै गर्दाखेरि जति बेला जनार्दन शर्मा अर्थमन्त्री हुँदै गर्दाखेरि नेकपा एमाले गरेको, रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि
त्यो गलत हो। त्यो जम्मै गलत हो भने मैले यसको भने सबै गलत हुन् हो।
ती नहुनुपर्ने थियो।
मेरो कुरा के छ भने संसदमा बोल्नुहोस्, तर्क दिनुहोस्, सवाल जवाफ गर्नुहोस्, अनि तपाईँलाई जुलुस गर्न मन लाए, हडताल गर्न मन लाए, विरोध गर्न मन लाए सडकमा गर्नुहोस्। यो स्थिति नआउन्जेलसम्म नेपालले कसरी अगाडि पार लाउँछ?
तर अहिले जस्तो यहाँ आफैले पनि रवि लामिछानेको सम्बन्धमा जति बेला उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, रमेश लेखक आफै कङ्ग्रेसको त्यति बेलाको चाहिँ संसदमा भइरहेका गतिविधिको नेतृत्व गर्दै नैतिकताको लामो उहाँले रामशरण महतको कुरा गर्नुभयो, शेरबहादुर तामाङको तर्क ल्याउनु भयो होइन, धेरैको तर्क ल्याउँदै नैतिकताको राम्रै पाठ चाहिँ त्यति बेला संसदमा पढाउनु भएको थियो।
तिनीहरूका कुरा छोडिदिनुहोस्, होइन, तिनीहरूका कुरा किन छोडिदिनुहोस् भने आफैले सुन्नु न, आफैले हो
अहिले उहाँ चाहिँ त्यसमा खरो उत्रनुपर्छ कि पर्दैन, के फरक फरक खालको हुन्छ परिभाषा?
त्यो उहाँको कुरा हो।
यहाँको विश्लेषणमा कस्तो देखिन्छ?
मेरो कुरा त के हो भन्दा हिजो पनि सडक के अरे मैले बोलेकै थिएँ, तपाईँहरूका मिडिया विभिन्न ठाउँमा आएर हिजो पनि भनेको थिएँ। अब अहिले मैले भनिसकेँ तपाईँलाई, राजनीति गर्ने हो भने कानुन उल्लङ्घन हुनसक्छ। हाम्रो पार्टीले राजीनामा नदिउन्जेलसम्म, म संलग्न भएको पार्टीले राजीनामा नदिउन्जेलसम्म चाहिँ हामी संसद अवरुद्ध गर्छौँ भनेर हिजै निर्णय गरेको छ त संसदीय दलले।
अहिलेसम्म उपलब्ध भएका तथ्य प्रमाण जे जति छन् नि, यसको आधारमा चाहिँ यो अनुसन्धान गृहमन्त्रीमाथि पनि हुनुपर्ने अनि देख्नुहुन्छ कि देख्नुहुन्न?
यो नै गलत हो भने, यो नै गलत हो। अनुसन्धान कसरी भन्ने? अनुसन्धान गर्ने निकाय संसदले अर्कालाई तोकेको छ, अनि मैले बिचैमा यो चाहिँ दोषी हो भन्ने
होइन, शङ्कित व्यक्तिको रूपमा चाहिँ यो अनुसन्धानको लहरो चाहिँ
त अर्कालाई शङ्का गरेर अपराधी बनाइदिने, तपाईँलाई शङ्का गरेर अपराधी बनाइदिने। अब तथ्य प्रमाण तपाईँ खोज्ने को हो?
तथ्य प्रमाणको आधारमा गर्न सक्ने अवस्था होइन छ कि छैन भन्ने
हो, त्यो खोज्नेलाई दिनुहोस् न त अधिकार, उसले खोज्दैछ त, खोजिदिनु भन्ला नि त।
अहिले के आइराखेको छ भने जस्तो यो भिजिट भिजा प्रकरणको रूपमा अनुसन्धान गरिराखेको डिएसपी गोविन्द पन्थी पनि तपाईँ आएकै यहाँ कुर्सीमा बस्नुभएको थियो।
के आइरहेछ तपाईँलाई यति मात्रै
उहाँले बताए अनुसार चाहिँ उहाँ त्यसमा त्यो मिहिन ढङ्गले अनुसन्धान गर्ने अधिकारी नै हुनुहुँदो रहेछ। उहाँले चाहिँ यो गोविन्द पन्थीको रूपमा डिएसपी, पूर्व डिएसपी, अनि उहाँले चाहिँ बताए अनुसार चाहिँ यो अनुसन्धानको प्रक्रियामा चाहिँ उहाँलाई पछि चाहिँ गृह मन्त्रालयबाट फेरि फिर्ता बोलाइयो भन्ने खालको तर्क पनि उहाँले राख्नुभयो र अनुसन्धानलाई चाहिँ एउटा निष्कर्षसम्म पुग्न दिएन भन्ने खालको तर्क थियो कि
गोविन्द बन्दी ए यो सबै कुरा, यो सबै कुरा सुन्नु, यति पनि नालायकहरू, यी सबै नालायक हुन्। यतिसम्म नबुझ्ने तपाईँले अख्तियार किन बनाए? अख्तियार दुरुपयोग अनुसन्धान आयो त उसलाई भन्न दिनुहोस् न, यो त्यो जिउँदै छ क्यारे त। अख्तियार दुरुपयोग अनुसन्धान आयो, जिउँदै छ, तलब खाएर बसेको छ, ऊ अनुसन्धान गरेर उसले भन्दै भएन, अन्त म मेरो मुख बन्द भइगयो नि। अनि सबैको मुख बन्द भएन।
अख्तियारले।
अनि अख्तियार त सरकारसँग छैन क्यारे त, उता संवैधानिक आयोग हो क्यारे, उसलाई त केही कारवाही गर्न सक्दैन सरकारले।
तर मानिसहरू प्रश्न के उठाउँछन् भने अख्तियारमा पनि जाने उसको आफ्नै मानवाधिकारको जस्तो कर्मचारी त छैन, त्यहाँ पनि प्रहरीबाट सहयोग गर्नको लागि गइराखेका हुन्छन्।
त अख्तियारको आयोग त छ नि, आयोग त के भात खान गयो त्यहाँ?
अनि त्यो अस्ति भर्खर सरुवाको मानिसहरू त्यस्तै आलोचना गरिराखेका हुन्छन्, राजनैतिक हस्तक्षेप धेरै कुराहरू उठिराखेका हुन्छन्।
हो हो त्यो हो। त्यसो हो भने त समग्र ठाउँमा बेठिक छ भन्ने अर्थ लाग्ने भयो, राज्य फेल भयो भन्ने अर्थ लाग्ने भयो। मेरो भनाइ अनुसन्धान गर्ने निकायले भनिदिनु पर्यो। यति अहिले रमेश लेखकले तुरन्त राजीनामा दिनुपर्छ। के गर्यो भने अनुसन्धान अधिकारीले उसलाई एउटा चिठी लेखिदियो भने तपाईँ यहाँ बयान गर्न आउनुहोस् त, सिद्धो कुरा। यति कुरा कसले बनायो कानुन? संसदले। आफूले कानुन बनाएर त्यसो भन्ने, यो हामी हेर्दैनौँ है, यो चाहिँ अख्तियारले हेर्छ अथवा सिआइबीले हेर्छ या प्रहरीले हेर्छ या राजस्व अनुसन्धान अधिकारीले हेर्छ, के अपराध हो, या वनले हेर्छ, डिएफओले हेर्छ, सिडिओले हेर्छ।
अख्तियारले नै।
अहिले तपाईँले यहाँ चाहिँ निषेधाज्ञा जारी भएको छ ठाउँ ठाउँमा, अरूले गरेर भएन नि निषेधाज्ञा। यहाँ निषेधाज्ञा गरौँ भनेर तपाईँले भनेर हुन्छ? सिडिओले भन्नु पऱ्यो नि, प्रधानमन्त्रीले भएर नि हुँदैन। प्रधानमन्त्रीले भन्नु सक्यो काठमाडौँमा निषेधाज्ञा फलाना फलाना ठाउँ भन्यो
हामीले भन्दा पनि त संसदमा सांसदहरूले जसका हाम्रा प्रतिनिधि हुन् उनीहरूले उठाइराखेका प्रश्नको सन्दर्भमा चाहिँ
त सांसद त हो, उनीहरू त कुरा मात्रै गर्न पाउँछन् भने अनुसन्धान गर्न पाउँदैनन्। आफैले म अनुसन्धान गर्दिनँ भनेर कानुन बनाएर अर्कालाई अनुसन्धान गर्ने अधिकार दियो त।
सूर्य थापा नेतृत्वकोले तपाईँले पनि त्यति बेला असहमति राख्दै हुनुहुन्थ्यो, गरेर अहिले मानिस जेलमा पुगिसक्यो।
कहाँ त्यसको कारणले गर्दा त्यो सूर्य थापा, फेरि तपाईँ दोहोऱ्याइदिनु भयो, सूर्य थापाको कारणले गर्दा रवि लामिछाने अहिले चाहिँ तर्क गरिराख्नु पाएको छ।
अब
त्यसले छानबिन गरे भएर, त्यो कमिटीले छानबिन गरे भएर, त्यो कमिटीले छानबिन नगरे भए रवि लामिछाने क्याप्पै घाँटीमा समात्थ्यो। अहिले बहस गरिराखेका छन्, अस्ति सर्वोच्च बहस 90% बहस चाहिँ नि संसदले सफाइ दिएछ, संसदले होइन भनेको छ भन्ने बहस छ।
त्यस कारण नचाहिने निकायले नचाहिने काम गर्नु भएन। त्यही भएर चाहिँ नि ठिक ट्र्याकमा मान्छे गएनन् क्या, ठिक ट्र्याकमा जानु पर्यो मान्छे।
हामीले यो
मैले रमेश लेखकको किन पक्षपाती हुन्छु र म? उनलाई अख्तियारले एउटा छेसको चिठी, श्री रमेश लेखक आज मिति यतिमा तपाईँ चाहिँ नि बयान गर्न या सोधपुछको लागि यहाँ बोलाइएको छ भन्नुहोस् न, म चुप लागिहाल्छु, हो राजीनामा दिनुपर्छ, जानुपर्छ, त्यहाँ छोड्नुपर्छ भन्छु मैले।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि अब यो संसदको बैठक कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा छ। अहिले गृहमन्त्रीको राजीनामा मागको विषयलाई लिएर चलिराखेको सत्तापक्ष र प्रतिपक्ष बीचको रस्साकसीमै केन्द्रित थियौँ। यो यसको निकास चाहिँ के देख्नुहुन्छ? अब विपक्षी दल यथार्थ छ, यहाँको अपेक्षा एउटा भए पनि यथार्थ त विपक्षी दलहरूले सहज रूपमा अगाडि बढ्न नदिने भन्ने नै छ आजको दिनसम्म।
होइन, यो मेरो जुरिस्प्रुडेन्सको व्याख्या हो, विधिशास्त्रको व्याख्या हो, रुल अफ लको व्याख्या हो, होइन, ड्यु प्रोसेसको कुरा हो है। पोलिटिक्स कुरा मैले भनिहालेँ, पोलिटिक्समा त हुने कुरा नि गर्न पाइन्छ, नहुने कुरा नि गर्न पाइन्छ, कानुन ब्रिच गर्न नि पाइन्छ। अब यसको लागि दुइटै उपाय छ। रमेशजीले राजीनामा दिने एउटा उपाय छ, विपक्षीहरूले चाहिँ नि अनुसन्धान चाहिँ नि नै नभएको हुनाले अहिलेलाई हामी फिर्ता लिन्छौँ यो माग, उनले बोल्न दिएर उनको कुरा सुनेपछि हामीलाई चाहिँ यो कुरा हो जस्तो लाग्यो भन्ने छ। यो दुईवटा मध्ये एउटा गर्नुपर्छ। के गर्छन् चाहिँ अब राजनीतिक कुरा हो,
उहाँहरू त उच्च स्तरीय छानबिन समिति बनाउने, राजीनामा पनि दिनुपर्ने, गृहमन्त्रीलाई जवाफ दिनको लागि संसदमा उपस्थित जवाफ दिन पनि नदिने र प्रधानमन्त्रीले जवाफ दिनुपर्ने, यो सम्भव हुन सक्ने कुरा हो
यो सम्भव के नहुनु, सब मान्ने त सम्भव भइहाल्यो, के ठुलो कुरो त।
होइन? त आजको जे राजनीति छ,
प्रधानमन्त्री जिउँदैछन्, जवाफदेही भइगयो होइन।
आजको जे राजनीतिक अवस्था छ त्यसमा यो सम्भव हो कि होइन भन्नुहोस् त?
के अरे अब चाहिँ नि के अरे रमेशजी चाहिँ नि एक्टिभ छँदैछन्, राजीनामा दिए भइगयो। अब समिति गठन भने चाहिँ बेइमानी कुरा फेरि गर्न थाले। उच्च स्तरीय न्यायिक समिति गठन गर्ने के को निम्ति त भन्दा हाम्रो देशमा अध्यागमनमा भइरहेको बेठिक बारेमा अनुसन्धान गर्नको निम्ति त्यो हुनसक्छ। यो संसदीय समिति गठन गर्छु भन्यो कि चोर कुरा गरे भन्ने बुझिन्छ, फेरि बेइमानी कुरा गरे भन्ने बुझिन्छ, फेरि पैसा ढुकुटीको पैसा बाँडीचुँडी खाने कुरा गरे भन्ने बुझिन्छ।
हिजो पनि त्यही भयो।
रवि लामिछानेलाई त्यही गरेर मैले त्यो बेला भने एउटा शब्द फेरि दोहोऱ्याइदिन्छु, पैसा खाए कि खाएनन् त्यो सूर्य थापा नेतृत्वको समितिले, त्यो मलाई थाहा भएन। पैसा खाइसकेपछि गर्नुपर्ने काम चाहिँ गरे भने मैले त्यही बेला भने, आज भने हो र।
पैसा भन्नाले
त्यसको प्रमाण हेर्नुहोस् त, आज अदालतदेखि लिएर सारा ठाउँमा चाहिँ विवाद भइरहेको छ। जसले गर्न नहुने कुरा गर्यो, गर्न नपाउने अधिकारीले गर्यो, त्यस्तो हुन्छ। यही कुरो सिआइबीले वा प्रहरीले अनुसन्धान गरेर मुद्दा दायर भएको भए रविको बारे चाइचुक बोल्ने ठाउँ थिएन,
संसदीय समितिले नै गरेका कारणले गर्दाखेरि त्यो उल्टिन सक्ने सम्भावना पनि तपाईँ चाहिँ।
गर्यो भयो। त्यो अब त्यो अर्को विषय हो। अब त्यति नै कारण त अदालतले आधार लिँदैन। अदालतले त कसको आधार लिन्छ? कानुनको, प्रमाणको र अनुसन्धानको, त्यो प्रहरीको अनुसन्धानको लिन्छ। त्यस कारणले त्यसबाट छोडिदिने।
ठिक छ।
त्यस
अब यो गृहमन्त्रीको विषयलाई एडमिट मार्दै अर्को अहिले आइराखेको संसदमा जे किचलो छ यहाँले बताइहाल्नुभयो, सडकमा पनि एउटा जबरजस्ता खालको विरोध चाहिँ राजसंस्थावादीहरूले जेठ 15 देखि लगातार निरन्तर रूपमा अब गर्ने आन्दोलन, यो गणतन्त्र पनि हटाउने, राष्ट्रपतिको ठाउँमा राजा चाहियो भनेर बताइराख्नु भएको देखिन्छ। सङ्घीयता पनि पूर्ण रूपमा यो खारेज हुनु पर्यो भन्ने उहाँहरूको कुरा छ। धर्मनिरपेक्षता पनि भएन, अब हिन्दू राष्ट्र चाहिँ राख्नु पर्यो भन्ने खालको उहाँहरूको तर्क सुनिराखेको छ। र त्यसको लागि चाहिँ अब के गणतन्त्रवादीहरू सम्झौतामा आउनु पर्यो, नत्र भए सङ्घर्षबाटै ती कुराहरूलाई अनुमोदन गराउने भन्ने उहाँहरूको कुरा त्यस्तो सुनिराखेको छ। त्यो के देख्नु भएको छ यसमा चाहिँ?
यो चाहिँ हास्यास्पद कुरो नि हो, लज्जास्पद कुरो पनि हो। लज्जास्पद यो मानेमा हो, शाह वंश राजा 5000 भन्दा बढी सैनिकको घेरामा राजदरबारमा बस्थे, यो सबैलाई थाहा छ होइन। अनि त्यो राजदरबारमा तपाईँ म अरू कोही मान्छे जान पाइँदैन थियो, जाने त मण्डलीहरू नै हुन्, उनीहरूलाई फ्री थियो। पहिला गएर राजा मारे, अरू त जान पाइँदैन नि, अरूले मारे भन्नै पाइएन। पहिला गएर मण्डलीहरूले राजा मारे, त्यसपछि म राजा हुन्छु भन्ने इरादा थियो, फेरि आफू राजा हुन पाएन। त्यत्तिका निम्ति यो कसरत भयो। यसलाई जनआन्दोलन भन्न नि मिल्दैन। अब दिपेन्द्रले मारेको भन्ने छ नि तर्क भन्छ कोही कोही मान्छेले। दिपेन्द्रले मारे भए शाहवंशलाई राजा बनाउन पाइन्छ त? ऊ त शाहवंशकै उत्तराधिकारी हो नि, शाहवंश सिद्धियो, त्यस्तो राजा बनाउने हो। आज भर्खरै मैले सुन्दै थिएँ, एउटा पत्रकार हुँ भन्ने मान्छेले दिपेन्द्रले आफूले मन परेको स्वास्नी ल्याउन नपाए हुनाले फलानु फलानु चाहिँ नि रिसोर्टहरूमा गएर, विभिन्न रिसोर्टमा गएर रिसोर्ट कब्जा गरेर आफ्ना मान्छे लगेर हप्तौँसम्म त्यहाँ बसेर चाहिँ जाँड खाएर के के गरेर बसे भनेर भन्दैछ पत्रकार। आज मैले सुने है, अब तपाईँले खोज्नुहोस् त्यो है, भन्दैछ।
को पत्रकारको सुन्नुभयो तपाईँले?
यदि त्यो सत्य हो भने त्यस्तो मान्छे राजा हुन्थ्यो नि त हाम्रो देशमा। अनि त्यस्तो मान्छेलाई कारवाही भयो त त्यो बेला राजतन्त्रमा? राजतन्त्रमा कारवाही भयो त त्यसलाई त्यस्तो गर्दा? त्यस्तो मान्छे राजा बनाउनु हुन्छ त?
अब अहिले यहाँले
अब यही प्रसङ्गमा त्यसकारण यो राजतन्त्र तपाईँले राजावादी नभन्नु होला, राजावाद होइन त्यो, त्यो राजतन्त्र हो।
उहाँहरू
राज संस्था नभन्नु होला, राजाको संस्था होइन त्यो, कहाँबाट संस्था हुन्छ त्यो? त्यो राज परिवार हो। राज परिवार, राजतन्त्र, तिनीहरूका मतियार अहिले चाहिँ नि हुल्लडबाज गर्न हिँडेका मतियार हुन्।
अब शब्दहरूको आफ्नो व्याख्या होला, तर अब अहिले अहिले होइन अहिले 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 चाहिँ होइन अहिले चाहिँ अर्को कुरा के आइराखेको छ भने उहाँहरूले अहिले तर्क गरिराखेको चाहिँ जसरी उहाँहरू सडकमा हुनुहुन्छ, त्यसपछि संसदमा पनि बेला बेलामा प्रश्नहरू उठाइराख्नु भएको छ, उहाँहरूले त्यो ल्याउन नल्याउन कति सम्भव असम्भव त्यसमा पनि यहाँले आफ्नो तर्क राखिसक्नु भएको छ।
के आफ्ना के वाद भने के? पहिला त्यहाँ जानु पर्यो नि। संस्था भने के?
तर यसलाई लिएर राज्यले जसरी त्यो प्रतिक्रिया जनाइराखेको छ नि, प्रधानमन्त्रीको तहबाट चाहिँ होइन अब हामीले काठमाडौँलाई चाहिँ निश्चित समयावधिसम्म त्यो कब्जामै राख्नुपर्छ भन्ने अभिव्यक्ति, वा अब हामी चाहिँ यो प्रतिरोधमा उत्रनु पर्ने, जाइ लाग्ने होइन आइलाग्नेलाई नछोड्ने भन्ने खालको यहाँहरूको अध्यक्षबाट आइराखेका अभिव्यक्ति, कङ्ग्रेसबाट पनि त्यही खालका अभिव्यक्तिहरू जसरी आइराखेका छ र गणतन्त्रवादीहरूले जसरी यसप्रति प्रतिक्रिया यो चाहिँ अलिक स्वाभाविक अस्वाभाविक के देख्नुहुन्छ?
त्यो सामान्य खात्रा खोत्रो कुरा हो, मेजर कुरा त्यो होइन।
प्रधानमन्त्री आफैले कब्जा गर्नुपर्ने त्यस्तो स्थिति छ र आजको दिनमा?
अनि कब्जा गर्नु पऱ्यो भने होइन नि, तपाईँले भाषा अर्का भाषालाई अल्टरनेट नबनाइदिनुहोस् न।
के भन्नुभएको छ भन्नुहोस् त ल।
उहाँले 2-3 घन्टा 11 बजीदेखि 2 बजेसम्म एमाले सडक नियन्त्रण गर्नुपर्छ,
2 बजेसम्म नियन्त्रण भने चाहिँ
त्यो गर्न पाइन्न।
किन गर्नु पर्यो एमाले नियन्त्रण?
उसले पाउने, यसले नपाउने,
होइन, हामी तपाईँ अगाडिदेखि कानुनी राजको कुरा गरिराख्नु भएको छ, सरकार नियन्त्रण
त ऊ होइन, उसले पाउने, मण्डलले पाउने, अनि अरूले नपाउने हुन्छ त?
मैले अझै पनि बुझिनँ, मण्डलले पाउने अरूले नपाउने भन्ने यहाँले जुन बताइराख्नु भएको छ, हाम्रो देशमा त नियन्त्रण भनेको त हामीले त निश्चित संस्थाहरू बनाए, यहाँले अगाडि भन्नुभयो अनुसन्धानको लागि अख्तियार छ, संवैधानिक अङ्ग बनाएको छौँ, कार्यपालिका होइन,
फेरि त्यहाँ जानु भएन। मैले अघि राजनीतिको कुरा गरेँ नि, राजनीति चाहिँ, राजनीतिले के गर्छ?
तर्कको जरो त त्यही पुग्छ नि त।
कानुन उल्लङ्घन गर्छ। अहिले त्यो राजतन्त्रका समर्थकहरूले पनि कानुन उल्लङ्घन गरिरहेका छन् नि। तपाईँहरूले यो कस्तो भयो भने हाम्रो देशमा, हाम्रो देश त्यसै चाहिँ नि, अरू देशमा यस्तो हुँदैन। तपाईँले एउटा मण्डलीलाई पक्राउ गर्दा लडीबुडी गरेको, खुट्टा तानेको, उचालेको देखे प्रचार गर्नुहुन्छ नि। मलाई पक्राउ गर्न आयो भने त्यसो गर्दैन नि पुलिसले। किन? म उसले पक्राउ गरेपछि सुरुक्कै जान्छु। त्यो त मण्डलले स्वभाव देखाउँछ नि, भाइ पुलिसलाई ठोकिदिन्छु म भनेपछि अनि बल प्रयोग गर्नु पर्यो, पुलिसलाई ठोकिदिन्छु।
ठगिनु मात्रै होइन, माओवादीले हिजो पुलिसलाई ठोक्ने मात्र होइन, गोली नै प्रहार गरेर।
ए उसको कुरा त सुन न फेरि, त्यो युद्ध हो, घोषणा गरेको थियो पक्राउ गर्ने भने। त्यस कारण मैले अब तपाईँलाई भन्न खोजेको कुरा के हो भने यो खात्रा खोत्रो कुरामा नजानुहोस्। राजतन्त्र चाहियो किन भनेको यहाँ जानुहोस् न,
तर होइन, मैले यो विषय राज्यले कसरी प्रतिक्रिया, मानवाधिकार आयोगले पनि प्रधानमन्त्रीको अभिव्यक्तिमा त चिन्ताजनक भनेर
राजतन्त्र किन चाहियो? त्यो मानवाधिकार आयोग पङ्गु हो,
पङ्गु नै
त्यसो त्यो पङ्गु भएर त नेपालको मानवाधिकार आयोग अहिले ग्रेड घटेर तल पुगेको छ। यिनीहरू गएपछि अहिलेको टिम गएपछि घट्यो। किन होला? यस्तै पङ्गु कुरा गरेर
कसले पङ्गु बनायो?
अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठनले गर्यो त।
किन पङ्गु बनाएर? किन किन त्यो
यी यस्तै लफडा लन्ठरेङहरू गएर बसेका छन्, तलब भत्ता खाएर बसेका छन्, गर्यो। नत्र उसले प्रधानमन्त्रीले के बोल्यो, मन्त्रीले के भाषण गर्यो भनेर हेर्ने हो र उनीहरूले हेर्ने भनेको हेत्तेरी उसले हेर्ने भनेको सुन्नु न, हो मानव अधिकार
मानवाधिकारको संरक्षणको कुरा, मानवाधिकारको प्रवर्धनको कुरा होइन, त्यो त जिम्मेवारी मानवाधिकार आयोगलाई हामीले दिएका छौँ नि त।
उसलाई दिएको जे अधिकार हो त्यो बर्खिलाप गर्यो, मिच्यो। उसलाई दिएको अधिकार के थियो भने सरकारले वा अरू कसैले मानव अधिकार उल्लङ्घन गर्यो भने त्यसको मोनिटरिङ गर्ने भने। अब उसले भाषणमै रोक लाउने, त्यसो भए त कमल थापाको भाषणलाई किन भनेन त उसले? कि त्यो नि मण्डली
यो त भाषण पनि कस्ता भयो भने त्यो नहुँदी बेलासम्म चाहिँ होइन, भाषण पनि जब तपाईँले हिंसालाई प्रवर्धन गर्ने, कानुनी राजको बेरखिलाफ खालको भन्ने खालको
हो? त हिजो हिंसालाई प्रवर्धन गर्ने गरेन त कमल थापाजीले चाहिँ नि ए सबजना अस्ति चाहिँ नि उसले गरेन त के अरे त्यो के परसाईले, अनि मानवाधिकार कहाँ मरेको थियो त त्यो बेला?
राजनीतिक दलहरूले नै होइन, यहाँहरूकै संस्थाबाटै त्यहाँ पुगिराखेका होइन र राजनैतिक नियुक्तिबाटै आलोचना त
के हेतेर नियुक्ति पुग्या त मान्छे बेइमान हुन सक्दैन, त्यहाँ गएपछि अर्का तलब खायो होला, यहाँबाट नियुक्ति फकाएर लिएर गयो, गएपछि अर्का तलब खायो।
प्रधानमन्त्री मात्र होइन, यहाँ पनि बडो आक्रोशित सुनिनु भयो मानवाधिकार आयोगप्रति त।
त्यस कारण यो सबै कुरा खात्रै खुत्रो कुरा नगर्नु। अहिले गर्नुपर्ने कुरा के हो भने राजतन्त्र किन चाहिए, किन आन्दोलन गरे, उसलाई राजतन्त्र किन चाहिए ती ताबेदारहरूलाई, यो हो नि मूल विषय हो होइन।
गणतन्त्रवादीहरूलाई जेलमा हाल्ने, भ्रष्टहरूलाई जेलमा हाल्ने, उहाँहरूको तर्क त्यस्तो सुनिन्छ।
अनि उनीहरूको कालमा नेपाली जनताले खुट्टामा जुत्ता लाउन पाउँदैन थियो। राजा कालमा 90% जनताको खुट्टामा जुत्ता विहीन हिँड्थे उसको पाला।
कहाँको तथ्याङ्क यो? त्यति बेला कुनै सर्वे भएको थियो कि यहाँले आफूले देखे आधारमा?
नेपालको भने नेपालको तपाईँ अहिले पनि चाहिँ नि म सरका मान्छेहरू जम्मैलाई सोध्नुहोस् न भनिहाल्छन् नि,
तपाईँले देखेका मध्ये त्यति चाहिँ त्यस्तो समग्र नेपालको त कोही अनुसार
होइन? समग्र नेपालको म नेपाल घुमेको छु, कस्तो कुरा गर्नुहुन्छ तपाईँले? मलाई त आजकलको मान्छे भन्ठान्नुभयो।
होइन, तपाईँ पुरानै मान्छे हो, तर यहाँले देखे मध्येको भन्दाखेरि भन्नु पऱ्यो नि त।
म 75 जिल्लामध्ये त्यो बेलाको 75 जिल्लामध्ये 64 जिल्ला घुमेको छु। म मकवानपुर जिल्लाको प्रत्येक वडामा 5 पल्ट पुगेको छु, प्रत्येक वडामा। त्यो नि अहिले वडा ठुलो वडा हो र यत्रो गाउँ पञ्चायत भन्ने हुन्थ्यो नि, त्यो गाउँ पञ्चायतमा 9वटा वडा हुन्थ्यो। त्यस कारण मैले भन्नु खोजेँ यो देश संसारको सबभन्दा गरिब कसको पाला भए, यो देश संसारको सबभन्दा अविकसित कसको पाला भए? यो देशका जनताले 40 वर्ष सरदार आयु थियो, 50 वर्ष म्याक्सिमम आयु।
तर यहाँहरूले पनि त शासन सत्ता 64 पछिको आजको दिनसम्म हेर्दाखेरि त 19 वर्ष 18।
यो अहिले त के भएको छ देखिराख्नु भएको छ त। अहिले आयु कति छ तपाईँको? 70 पुग्यो। अहिले खुट्टा जुत्ता नलाउने मान्छे तपाईँ देख्नुहुन्छ? ल देखाउनुहोस् त मलाई।
तर संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो व्यवस्थाले त सुशासनको कुरा गर्छ होइन, दिगो शान्तिको कुरा गर्छ, समृद्धिको कुरा गर्छ।
हो। अनि अब सुशासनको कुरा गर्दा सुन्नुहोस्,
तर अहिले संसद नै आफैले हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँ भ्रष्टाचारको कुरा, भैरवाको कुरा गर्छौँ, त्यहाँ भ्रष्टाचारको कुरा।
सुशासनको कुरा म बताइदिन्छु भने हेत्तेरी भनिहालेँ तपाईँले। जति धेरै काम भयो उति धेरै विवाद हुन्छ हो। राजतन्त्रले आफूले मात्रै खान्थ्यो, केही गर्दै गर्दैन थियो, अनि त्यसबाट विवाद कम हुन्थ्यो, नम्बर 1। नम्बर 2 के हुन्थ्यो, राजतन्त्रमा बोल्न पाइँदैन थियो, भन्न पाइँदैन थियो, प्रसार गर्न पाइँदैन थियो, अनि तपाईँलाई थाहै हुँदैन थियो।
तपाईँहरू युद्धै लड्नुभयो, अब बोल्न नपाउनुको त कुरा के?
अनि युद्ध त बन्दुक बोकेर बन्दुकका विरुद्ध लडेपछि न ठिक ठाउँमा आयो, तहमा आयो, नत्र त्यो बेला किन प्रचार नभए? त्यो योभन्दा बढी भ्रष्टाचार हुन्थ्यो। त्यो बेला गलैँचा काण्ड, दुध काण्ड, मल काण्ड, लाउडा काण्ड, सबै काण्डै काण्ड छ त पञ्चायतकालमा। त्यो सब किन आउँदैन थियो? लेख्न पाइँदैन थियो। तपाईँलाई टेलिभिजन ज्ञानेन्द्रले अस्ति भर्खर
त्यो नआएको भए तपाईँले कसरी थाहा पाउनुभयो ती कुराहरू?
हामी त राजनीति गर्थ्यौँ नि त,
अनि लाउडाकाण्डको विषयमा त त्यति बेला पनि जनताहरूले।
हामी राजनीति गर्थ्यौँ। हामीले चाहिँ ज्यान हत्केलामा राखेर ज्यान हामी बोले बापत पटक पटक जेल पर्यो, कुटे बापत होइन, चोरे बापत होइन।
ठिक छ, आजको लागि समय निर्धारित समय सकिएका कारणले गर्दाखेरि यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि सबैलाई नमस्कार।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ।
भन।
न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।